आज बाला चतुर्दशी। दिवंगत पितृका नाममा काठमाडौँको पशुपतिनाथ मन्दिर लगायत देशभरका शिव मन्दिरमा शतबीज छरी बाला चतुर्दशी पर्व मनाइँदैछ। प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण चतुर्दशीका दिन बाला चतुर्थी पर्व मनाउने गरिन्छ। आफ्नो परिवारभित्रका दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै 108 शिवलिङ्ग, कैलाश, सूर्यघाट, गौरीघाट, आर्यघाट, गुहेश्वरी, पशुपति, मृगस्थली, विश्वरूप र किरातेश्वर, प्रदेश 1 को चतरा, बराह क्षेत्र, हलेसी आदि ठाउँमा शतबीज छर्ने गरिन्छ। बाला चतुर्दशीको पूर्व सन्ध्या मार्गशीर्ष कृष्ण त्रयोदशीका दिन राति भक्तजनले पशुपतिनाथको मन्दिर वरपर बसी दिवंगत आत्माका नाममा महादीप बाली, भजन कीर्तन र लोक झाँकी प्रस्तुत गरी रात बिताउँछन्। यसरी दीप प्रज्वलन गर्न शिवालय या शक्तिपीठ नै पुग्न नसकेको खण्डमा मृतात्माको नाममा घरमै श्रद्धाका साथ बत्ती प्रज्वलन गरेर दुना या टपरीमा बत्तीलाई राखी माथिबाट ज्वाला निस्कने ठाउँ दिएर अर्को दुना, टपरी या बोहतीले छोपेर खोलामा बगाउने चलन छ। यसरी सहजै बत्ती बगेको खण्डमा पितृले वैतरणी तरेको र बत्ती सहज रूपमा नबगेको खण्डमा पितृले वैतरणी नतरेको मान्यता पनि छ। शतबीज छर्ने अन्नहरूमा धान, गहुँ, मास, मुगी, कागुन र सामा मिलाइएको सप्तधानायुक्त शतबीज र विभिन्न प्रकारका फूलहरू रहने गर्दछ। शतबीज छर्ने कुरामा ठाउँ अनुसार आफ्ना आफ्नै चलनहरू रहेको पाइन्छ र शतबीजमा चना, तिल, मकैहरू पनि राखेर छर्ने चलन रहेको छ भने अन्नका साथसाथै कागती, निबुवा, बिमिरो, सुन्तला, स्याउ, उखु, अम्बा, केरा पनि राख्ने चलन रहेको छ। यसरी पृथ्वी लोकमा छरिएको शतबीज चाहिँ पितृहरूको लोकमा आएर अंकुरण हुने र यिनै बीजका कारणले पितृहरू कहिल्यै भोकै बस्न नपर्ने मान्यता रहेको छ। बाला चतुर्दशी एउटा मित्रताको प्रसंग पनि हो। बाला एकजना असुर हुन् भने उनका साथी वृषलाई राजाले बालालाई मार्नका लागि पठाएका हुन्छन्। बालाले आर्यघाटमा मृतका आफन्तलाई तर्साउने र मृतकको शव खाइदिने गरेकाले जनताहरूले धेरै दुःख पाएका हुन्छन्। वृषले आफ्नो साथी बालालाई छलले मार्न उचित ठान्दैनन् र मित्रताको न्यानो परिधिभित्र बालाले जस्तोसुकै असुर भएको भए पनि आफ्नो साथी भएकाले हत्या गर्न नसक्ने भएकाले गएर श्लेष्मान्तक वनमा गएर आदिदेव शिवजीको तपस्या गर्दछन्। शिव वृषको तपस्याले प्रसन्न भएर बालालाई असुर जुनीबाट मुक्ति गरिदिन्छन् र वृषलाई शतबीज छरेर आफ्नो साथी बालालाई पापबाट मुक्त गराउन आज्ञा दिन्छन्। यसरी शतबीज छर्ने चलन सुरु भएको र आजको यो दिन मित्रताको दृष्टान्तका रूपमा पनि उत्तिकै महत्वपूर्ण रहेको कुरा बाला र वृषको यो कथाले प्रश्न पारेको छ। गत वर्ष कोरोनाको संक्रमणका कारण मन्दिरहरूमा बाला चतुर्दशीका दिन भीडभाड नभए पनि यसपटक भने देवालय र मन्दिरहरूमा आफ्ना दिवंगत पितृहरूलाई सम्झिन जानेहरूको भीड देख्न सकिन्छ।